मङ्सिर महिनाको पहिलो हप्ता हाम्रो अन्नपूर्ण बेस क्याम्पको भ्रमणको लागि यात्रा तय भयो। कास्कीको नयाँ पुलबाट पैदल यात्रा हुँदै माछापुच्छ्रे बेस क्याम्प र अन्नपूर्ण बेस क्याम्पसम्म पुग्ने अनि हिम श्रृङ्खलाहरूको अवलोकन गरेर फर्कने हाम्रो लक्ष्य थियो। यही लक्ष्यका साथ कास्कीको नयाँ पुलबाट हाम्रो यात्रा सुरु हुन्छ। मङ्सिर महिना जाडो सुरु भइसकेको छ। अझ उच्च स्थानमा पुग्दा निकै चिसो हुने भएकाले त्यही अनुसार तयारीका साथ पदमार्ग हुँदै हाम्रो यात्रा सुरु हुन्छ। प्राकृतिक सौन्दर्यका दृश्यावलीहरू निहाल्दै नयाँ पुलबाट बिरे ठाटी, चिमरोङ, स्याउली बजार, किम्ची हुँदै साँझमा हामी घान्द्रुकमा बास बस्न पुग्छौँ। समुद्रिक सतहबाट 1940 मिटरको उचाइमा रहेको घान्द्रुकमा पुग्दा हामीलाई निकै चिसोको अनुभव भइरह्यो। घान्द्रुकबाट हेर्दा छेउमा माछापुच्छ्रे हिमाल, अन्नपूर्ण साउथ, हिमचुली र गङ्गापूर्ण हिमाललाई नजिकबाट अवलोकन गर्न सकिँदो रहेछ। हिम श्रृङ्खलाहरूको दृश्य हेर्न पाउँदा हामी निकै रमाइलो महसुस गर्यौं।
हामी अन्नपूर्ण बेस क्याम्पको यात्रामा छौँ र पदमार्ग पछ्याइरहेका छौँ। अहिले पुरानो घान्द्रुक भन्ने ठाउँमा आएका छौँ। यो पुरानो घान्द्रुक गाउँहरू भिजिट गर्दैछौँ। चिसो चिसो अलिक बढेको छ। हाम्रो टोली अगाडि बढिसकेको छ, हामी पछाडि छौँ र हामी यो पारी देखिएको हिमाल, यो माछापुच्छ्रेको छेउमा रहेको अन्नपूर्णको ब्याक साइड यो दृश्य यहाँहरू हेरिरहनु भएको छ र अहिले घान्द्रुकमा आएको दृश्य हामीले यहाँलाई देखायौँ। हामी निरन्तर अगाडि बढ्नेछौँ।
यो ठाउँ निकै रमाइलो रहेछ। यही रमाइलो ठाउँ भएका कारण अन्नपूर्ण बेस क्याम्पमा नजाने पर्यटकहरू यहीँबाट हिमालको अवलोकन गरेर फर्कने पनि गर्दा रहेछ। हाम्रो यात्राको दोस्रो दिन बिहान घान्द्रुकबाट सनराइज भ्यू अवलोकन गर्दै 1.5 घण्टा हिँडेपछि हामी कोमरोङ डाँडा पुग्छौँ। केही समय आराम पनि गर्छौँ, केही दृश्यहरू अवलोकन पनि गर्छौँ। जति माथि गयो उति नै चिसो बढ्दै गएको छ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
पारिपट्टि चिसो चिसो मौसम, त्यसपछि वारी लागिसकेपछि एउटा उकालो, घाम मुखैमा परेको छ, धेरै गाह्रो अवस्था छ। र केही क्षणपछि हामी झन् चिसो ठाउँमा पुग्छौँ। अहिले स्याहाँ स्याहाँ पनि धड्कन पनि बढेको छ। हामी अन्नपूर्ण बेस क्याम्पको यो यात्रा तय गरिराखेका छौँ र आज चाहिँ हामी बाटोमै छौँ। यो बाटो धेरै छ, उकालो छ। साथीहरू हिँडिराखेका छन्, हामी पनि जाँदैछौँ बिस्तार बिस्तार। स्वास्थ्यको पनि हाम्रो ख्याल गर्नै पर्छ, किनभने हामी उचाइमा जाँदैछौँ। उचाइमा जाँदाखेरि स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले हामीले धेरै त्यस्तो धपेटी नगरिकन बिस्तारै स्लोमा हामी हिँड्दैछौँ।
त्यहाँबाट करिब 1 घन्टा जति ओह्रालो झरेपछि हामी किमरुङ खोला पुग्यौँ। खोलाबाट 1.5 घन्टा उकालो चढेर डाँडामा पुगेपछि 1 घन्टा जति हल्का दम्साइलो तेर्सो बाटो हिँडेपछि हामी छुमरुङ पुग्छौँ।
माछापुच्छ्रे हिमालको नजिक नजिक पुगेका छौँ। अहिले हामी अन्नपूर्ण बेस क्याम्पको यात्रा तय गरेका छौँ पोखरादेखि। निरन्तर यहाँहरू हेरिरहनु भएको छ। निकै चिसो चिसो पनि छ, मौसम चिसो चिसो बढेको छ, सास फेर्न धकस धकस भइराखेको छ। हामीले यो दृश्य यहाँहरूलाई निरन्तर रूपमा देखाइराखेका छौँ। यो दृश्य देखिरहनु भएको छ जुन माथिको एउटा दृश्य, यो हिमाल अग्लो हिमाल छ। यो हिमाल चाहिँ एउटा माछापुच्छ्रे हिमालको दृश्य हो र यो दृश्य हामी नजिक पुगेर पनि यहाँलाई देखाउनेछौँ।
हिमचुली र अन्नपूर्णको काखमा रहेको यो ठाउँ बास बस्नका लागि अति उपयुक्त छ। पर्यटकहरूको बासको लागि यो स्थानमा राम्रो व्यवस्थापन गरिएको रहेछ। अन्नपूर्ण र हिमचुलीलाई नजिकबाट निहाल्न पाइने भएका कारण अधिकांश पर्यटकहरू यही स्थानमा बास बस्ने गर्दा रहेछन्। पर्यटकहरूको चलपल भएर होला यस ठाउँका मानिसहरू पनि त्यत्तिकै मिजासिला रहेछन्। हामीलाई प्राकृतिक सौन्दर्यले झनै लोभाइरहेको छ। हामी प्राकृतिक दृश्यावलीसँग इन्जोय गरिरहेका छौँ। भोलिपल्ट हामी बिहान करिब 2 घण्टा हिँडेपछि अलि माथि डाँडामा पुग्छौँ। यो स्थानलाई सिनुवा भनिने रहेछ। पर्यटकहरूको चहल पहल राम्रो हुने रहेछ। विदेशीले जो भेटे पनि नमस्ते भन्ने चलन रहेछ। नयाँ नयाँ अनुभव बटुल्दै जंगलै जंगलको बाटो हुँदै 1 घण्टापछि बम्बोमा खाना खान पुगिँदो रहेछ। हामी पनि बम्बोमा नै पुग्छौँ र खाना खान्छौँ। केही छिन आराम गरेपछि हाम्रो यात्रा पुनः अगाडि बढ्यो। यहाँबाट करिब 1.5 घण्टा हिँडेपछि दोभान भन्ने ठाउँमा पुगिने रहेछ। त्यहाँ केही समय आराम गरेपछि फेरि 1.5 घण्टा जंगल हुँदै अगाडि बढ्दै गयौँ। जंगलमा वन्यजन्तुको अवलोकन समेत गर्न पाइने रहेछ। जंगलको बीचमा एउटा मन्दिर पनि रहेछ। जानकारहरूका अनुसार यो मन्दिर सानो भए पनि आस्थाको केन्द्रबिन्दुका रूपमा लिने गरिन्छ।
अहिले चाहिँ यो पानाडुमा बराह मन्दिरको आसपासमा आइपुगेका छौँ। धड्कन पनि बढेको छ, हामीलाई निकै गाह्रो पनि भएको छ। यो उकालो छ, यो प्रकृतिसँग हामी रमाइराखेका छौँ। निकै धड्कन अलिक उचाइ उचाइमा पुग्दै जाँदा चिसो बढ्दै गएको छ, त्यसले हामीलाई अलिकति सकस भएको छ। यो मन्दिर अनौठो खालको मन्दिर हामी देख्न सक्छौँ, साधारण मन्दिर, तर यो मन्दिर चाहिँ यस्तो छ कि यो बाटोमा, यो पथमा हिँड्नेहरूको भनाइअनुसार साँच्चीकै नै यहाँबाट मासु चाहिँ माथि लानु हुँदैन र लग्यो भने यहाँ चाहिँ हिमपात सुरु हुन्छ, हिउँ झर्न सुरु हुन्छ, मौसम बदली हुने, परिवर्तन हुने, बिग्रने अनि हिमपात, हिम झर्ने, हिउँ झर्नेसम्मका कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ छ। त्यसैले हामी यो मन्दिरलाई हामीले ढोगेर हामी अगाडि बढ्नेछौँ। पुरा हुनेछ, मनोकामना पुरा हुनेछ भनेर चाहिँ यहाँ लेखिएको छ। श्री पाण्डेलम बराहको बराहले हामी सबैको मनोकामना पुरा गरून् भनेर यो मन्दिरमा लेखिएको छ। हामी पनि वर माग्छौँ, हामी पनि यो मन्दिरलाई ढोगेर हाम्रो चाहना, इच्छा, कामना पुरा हुनेछ भन्ने हामीले विश्वास गर्नेछौँ। अब हामी मन्दिरलाई दर्शन गरिसकेपछि हामी यात्राको लागि हाम्रो बाटो अगाडि छ, धेरै माथिसम्म हामीले जानुपर्नेछ, यो बाटो तय गर्नेछौँ।
कुनै पनि मासुजन्य खाद्य पदार्थ तथा वस्तु यो मन्दिरबाट अगाडि लान मिल्दो रहेनछ। करिब 1.5 घण्टापछि हामी एउटा सानो बस्तीमा पुग्छौँ। माथि हेर्दा अनकन्टर भिर, ढुङ्गा खस्यो भने पनि घर थिच्ने जस्तो ठाउँ। त्यस स्थानमा केही होटलहरू रहेछन्। यस स्थानलाई हिमालय भनिँदो रहेछ। हाम्रो तेस्रो दिनको बास पनि यही ठाउँमा तय भइसकेको थियो। बिहानै उठेर हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दै गयौँ। माछापुच्छ्रे हिमालको चिसो हावा सिधै अनुहारमा ठोकिने, तर पनि चिसोको प्रवाह नगरी हामी अन्नपूर्ण बेस क्याम्पको यात्रा निरन्तर अगाडि बढाउँदै गयौँ।
हामी चाहिँ अहिले माछापुच्छ्रे बेस क्याम्पको नजिक नजिक पुगेका छौँ। ल, उकालो छ, स्याहा बढेको छ। हामी Annapurna ABC base camp, Annapurna base camp जसलाई एबिसी भनिन्छ, अन्नपूर्ण बेस क्याम्पको यात्राका क्रममा अहिले हामी उकालो देउराली पुग्न लागेका छौँ। यो माथि देख्न सक्छौँ हामी चट्टानै चट्टान, अनि माथि अलिकति हिमाल देख्न सक्नुहुन्छ। यो चाहिँ माछापुच्छ्रे हिमालको साउथ भागहरू हामीले देख्दैछौँ र हामी त्यसको बेस क्याम्पमा पुग्छौँ अनि त्यसपछि अन्नपूर्ण बेस क्याम्प जानेछौँ।
करिब 2.75 घण्टा हिँडेपछि देउरालीमा पुगियो। यस स्थानमा अनकन्टर पहरामा भगवान गौतम बुद्धको आकृति छर्लङ्ग देखिने रहेछ।
अहिले चाहिँ यो देउराली जाने बाटो यस्तो छ, यस्तो निकै गाह्रो छ। यो गाह्रो बाटो हामी चिचोल्दै हामी देउराली पुगेर
हामी त्यही आकृतिलाई केही बेर निहाल्यौँ, तर त्यो मानव निर्मित आकृति भने होइन। केही समय आराम गरेर हामी पुनः यात्रामा अगाडि बढ्दै गयौँ।
बाटोमा अन्नपूर्ण बेस क्याम्पबाट फर्कने पर्यटकहरूको ताती नै थियो। निरन्तर हामी अगाडि बढ्दै गयौँ। देउरालीबाट करिब 1.5 घण्टा हिँडेपछि हामी 3700 उचाइमा रहेको माछापुच्छ्रे बेस क्याम्पमा पुगेर बिहानको खानासँगै माछापुच्छ्रे हिमालको अवलोकन गर्ने मौका पायौँ। मौसमले पनि हामीलाई निकै साथ दिइरहेको थियो। खुल्ला रूपमा हिमाललाई नजिकबाट निहाल्न पाउँदा स्वर्गमा पुगेको अनुभूति भइरहेको थियो। माछापुच्छ्रे बेस क्याम्पमा केही समय आराम गरेपछि हामी अन्नपूर्ण बेस क्याम्पतर्फ अगाडि बढ्यौँ।
आज हाम्रो पोखरा नयाँ पुलबाट सुरु भएको यात्रा चौथो दिनमा प्रवेश गरेका छौँ र चौथो दिन प्रवेश गर्दै गर्दा माछापुच्छ्रे बेस क्याम्प 3700 उचाइमा हामी आइपुगेका छौँ। हावा चलिराखेको छ, चिसो चिप्लो हावा छ, निकै गाह्रो छ। मौसम चिसो झन् माथि गयो त्यति नै चिसो हुँदै गएको छ र हामी चाहिँ अन्नपूर्ण बेस क्याम्पमा पुगेर हाम्रो मिसन सफल हुनेछ र हामी अन्नपूर्ण बेस क्याम्पबाट हामी कमब्याक हुनेछौँ, रिटर्न हुनेछौँ र हामी यो माछापुच्छ्रे हिमालको काखमा हामी आइपुगेका छौँ। निकै रमाइलो भएको छ। हाम्रो साथीहरू उता हुनुहुन्छ, साथीहरू अगाडि जानुभएको छ। निकै रमाइलो इन्जोय फिल गरिराखेका छौँ। यो हामीले चाहिँ 8 दिनको एउटा यात्रा तय गरेर आएका छौँ। आज हामी चौथो दिनमा प्रवेश गरिसकेका छौँ। हामी यहाँबाट अगाडि हामीले चाहिँ यहाँ जुन देखिराखेको चाहिँ एउटा हिमाल देखिरहनु भएको छ, यो चाहिँ अन्नपूर्ण साउथ हो। हाम्रो ठ्याक्कै पछाडिपट्टि माछापुच्छ्रे हिमाल छ। यो चाहिँ जुन हिमाल माछापुच्छ्रे हिमाल हो। हामी यिनै हिमालका श्रृङ्खलाहरू, रमाइला मनमोहक दृश्यहरूलाई कैद गर्दै गर्दै हाम्रो यात्रालाई तय गरिराखेका छौँ। निरन्तर हामी अगाडि बढ्ने नै छौँ। फेरि पनि हामी अन्नपूर्ण बेस क्याम्पमा पुगेर हामी यहाँलाई अर्को दृश्य देखाउनेछौँ। अहिले चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्पबाट हामी यहाँहरूलाई यो दृश्य देखाइराखेका छौँ।
करिब 2 घण्टा हिँडेपछि हामी अन्नपूर्ण बेस क्याम्पमा पुग्यौँ र अन्नपूर्ण साउथको नजिकबाट अवलोकन गर्यौँ। समुद्री सतहबाट 4130 मिटरको उचाइमा रहेको अन्नपूर्ण बेस क्याम्पमा पुग्दा हामीलाई यहाँको दृश्यले लोभ्याइरहेको थियो। रमाइला रमाइला दृश्यको साथमा अनौठा व्यवहारको पनि हामीलाई अनुभव समेत गर्ने मौका पायौँ। यात्राको चौथो दिनको रात अन्नपूर्ण बेस क्याम्पमा नै बित्यो। चार पाँचवटा होटल, धेरै पर्यटक, होटलहरू खचाखच भरिने रहेछन्। होटलहरू प्याक भएका कारण सुताइमा भने अलिक कम्प्रोमाइज नै गर्नुपर्ने रहेछ। अन्नपूर्ण बेस क्याम्पमा जेबी दाईको होटल भनेपछि सबैको नजरमा पर्ने रहेछ। नयाँ नेपाली पर्यटकका लागि भने जेबी दाईको बोली रुखो जस्तो लाग्छ, तर उनको बानी नै त्यस्तै रहेछ। सुरुमा झट्ट सुन्दा रुखो बोली जस्तो लागे पनि बुझ्दै जाँदा उनको त्यो रुखो बोली त एउटा हाँसी मजाक मात्र रहेछ। बोलीमा जे जस्तो भए पनि पाहुनाको स्वागत सत्कार, पाहुनालाई खुसी राख्ने उनको बानी रहेछ। सबैले उनलाई एउटा रमाइलो व्यक्तिका रूपमा लिने रहेछन्। जेबी दाईको रमाइलो गफसँगै हामी पनि त्यो रात जेबी दाईकै होटलमा बितायौँ। राति निकै चिसो हुँदो रहेछ। कतिलाई त अक्सिजनको कमी हाई लागेर बिरामी पनि हुँदा रहेछन्। यस स्थानमा पुग्दा विशेष गरेर खानपिन र लगाइने कपडामा विशेष ध्यान दिनुपर्ने हुन्छ। अन्नपूर्ण बेस क्याम्पको बाससँगै भोलिपल्ट बिहानै हामी पुनः पहिलेकै रुट पछ्याउँदै फर्कन सुरु गर्यौं। बिहानको मौसम -10 सम्म पुग्दो रहेछ। खोलामा बगेको पानी नै जम्दो रहेछ। केही चिसो हावा, यही चिसो हावालाई छिचोल्दै हामी माछापुच्छ्रे बेस क्याम्पमा झर्यौं। पहिलेकै रुट अपनाउँदै हिमालयमा आएर बिहानको खाना र बम्बोमा आएर रातको बास बस्न पुग्यौं। यात्राको छैटौं दिन बम्बोबाट हामी बिहान छुमरुङ खाना खान पुग्छौं अनि हट स्ट्रिमको बाफ लिन हामी झिनो पुग्यौं। त्यस ठाउँलाई तातो पानी पनि भन्ने गरिँदो रहेछ। हिमालको चिसोले सेकेको शरीर तातो पानीमा नुहाएपछि आराम हुने भन्दै अधिकांश पर्यटकहरू अन्नपूर्ण बेस क्याम्पबाट फर्केपछि यो ठाउँमा आएर तातो पानीमा नुहाउने गर्दा रहेछन्। स्टिम बाफ लिएसँगै हामी पनि यही स्थानमा बास बस्यौं। भोलिपल्ट बिहानै झिनोबाट लान्द्रुक हुँदै टोल्कामा पुगिँदो रहेछ। त्यही बिहानको खाना खाएर बेलुका पोथानामा पुगेर बास बस्यौं। हाम्रो लागि यो रात अन्तिम रात थियो। भोलिपल्ट हामी पोखरा पुग्ने भएका कारण अन्तिम रात पर्यटकसँग रमाइलो गर्ने रहर जाग्यो। हामी बसेको होटलमा पनि थुप्रै पर्यटकहरू बास बसेका थिए। हामीसँग गायक एमन माझी भएका कारण गिटार र मादल बजाएर नेपाली गीत सुरु गर्यौं। पर्यटकहरू हामीसँगै रमाइलोमा झुमिए। सबै पर्यटकहरू नेपाली गीत र सङ्गीतमा खुबै रमाइरहेका थिए। यसरी रमाइलो गर्दै हाम्रो 8 दिनको यात्रा पुरा गरी भोलिपल्ट पोखरामा आइपुग्यौँ। यो यात्रा हाम्रो लागि अविस्मरणीय यात्रा हुन पुग्यो। दर्शकवृन्द, अन्नपूर्ण बेस क्याम्पसम्म जाँदाको यात्रालाई यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। अन्नपूर्ण बेस क्याम्पको यात्राका सोचमा हुने दर्शकहरूका लागि यो भिडियो मार्गदर्शन बन्ने आशाका साथ मैले यो भिडियो तयार गरेको छु। यदि तपाईहरू पनि अन्नपूर्ण बेस क्याम्पको यात्राका सिलसिलामा हुनुहुन्छ भने एकचोटि यो भिडियो हेरेर जाँदाखेरि तपाईलाई सहज हुने हामीले अनुमान गरेका छौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। साथै यस्तै रमाइला रमाइला भिडियो र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने हामीले अपलोड गरेका भिडियो सबैभन्दा पहिले तपाईले हेर्न सक्नुहुन्छ। तपाईको साथ सहयोगको साथमा म फेरि अर्को जानकारी र अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि म बिदा चाहन्छु। नमस्ते।